दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीबाट सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
जनसुरक्षाको भर सशस्त्र प्रहरी बल नेपाल। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवास अन्तर्गत रहेका बलका गण, गुल्म, बीओपी बेसहरू मधेश प्रदेशमा विपद व्यवस्थापनका लागि आवश्यक तयारी गरी तमतयार हालतमा रहेको पाइन्छ। भैपरि आउने विपत्तिमा उद्धार तथा खोजी र पीडितहरूको व्यवस्थापनका लागि स्रोत साधन र जनशक्ति तयारी हालतमा राखेको बलका अधिकारीहरू जानकारी दिन्छन्।
2 नम्बर प्रदेश अथवा मधेश प्रदेश मात्रै नभइकन सातवटै प्रदेशमा सशस्त्र प्रहरी बलका विपद व्यवस्थापन तालिम प्राप्त कर्मचारीहरू खटिरहेका छन् र हरदम उद्धार गर्नको लागि तयार अवस्थामा रहेका छन्। अहिले सातवटै प्रदेशमा चाहिँ विपद व्यवस्थापन टिमका साथसाथै हामीले विपद व्यवस्थापन बेस पनि स्थापना गरेका छौँ हरेक प्रदेशमा। जस्तो कोशी प्रदेशमा धनकुटा छ भने मधेश प्रदेशमा निजगढमा छ, बागमती प्रदेशमा आदमघाटमा छ, त्यसै गरेर यो गण्डकी प्रदेशमा चाहिँ यो उमा छ, बेनीमा छ, त्यसै गरेर यो ज्वालामाई दाङमा छ, त्यसै गरेर यो सुर्खेतको चिप्लेमा छ र अमरगढी डडेलधुरामा यो विपद व्यवस्थापन बेस स्थापना गरेर अझ प्रभावकारी रूपमा चाहिँ उद्धार कार्य गर्नको लागि सशस्त्र प्रहरी बल परिचालित भएको अवस्था हो। देशभरका युनिटहरूमा मिनिमम उद्धारका सामग्रीहरू सहित सशस्त्र प्रहरी कर्मचारीले खटाएका छौँ र सातै प्रदेशमा अहिले हाम्रो गोताखोर टिम समेत जम्मा 74 जना गोताखोर रहेका छन् सशस्त्र प्रहरी बलमा। त्यो गोताखोर टोली हरेक प्रदेशमा खटिएको छ। सशस्त्र प्रहरी बल नेपालसँग अहिले वेल ट्रेन्ड म्यान पावर छन् र अझै पनि हामी धेरैलाई तालिम दिने प्रयासमा छौँ। धेरैभन्दा धेरै जनशक्ति तालिम प्राप्त निकाल्न हामी तयार छौँ। अब अन्यत्रबाट पनि स्रोत साधनको लागि चाहिँ अब दिने कामहरू पनि भइरहेछ, कति ठाउँबाट स्थानीय तहबाट पनि प्राप्त भइरहेको छ। त्यो प्राप्त भएका स्रोत साधनहरूलाई पनि हामीले प्रभावकारी रूपमा प्रयोग गर्ने प्रयास गरिरहेका छौँ र अन्य ठाउँमा जति जनशक्ति छन् हाम्रो तालिम प्राप्त तीलाई पनि स्रोत साधनको व्यवस्थापनतिर पनि सङ्गठन लागिरहेको छ।
वर्षायाममा वर्षा बाढी, नदी कटान, डुबानबाट बचाउन यो बल तैनाथ हुन्छ भने टङटङ्ती घाम लागेर खडेरी पर्दा सुक्खाबाट राहत दिन पनि यो बल परिचालित हुन्छ। मधेश प्रदेशका सबै जिल्लामा परिचालित यो बल मुख्य गरी चुरेबाट बगी आउने नदी नाला, खोला किनारका जिल्ला र छिमेकी देश भारतसँगका सीमावर्ती जिल्लामा विपद व्यवस्थापनका लागि ध्यान केन्द्रित गरी सतर्क अवस्थामा रहेको पाइन्छ। यस वर्षको मनसुनी वर्षाका कारण कोशी प्रदेशमा उत्पन्न विपत्तिलाई समेत ध्यान दिई बलले यहाँ पूर्व सावधानी र तयारी गरेको छ। यस प्रदेशमा महेन्द्र राजमार्गको 250 किलोमिटर लामो सडक खण्ड पर्दछ। दक्षिणमा 472 किलोमिटर लामो अन्तर्राष्ट्रिय सीमा क्षेत्र रहेको छ। यो मार्ग र सीमा पार भएर जाने विभिन्न नद नदीहरू छन्। तिनमा बनेका पुल, बाँध, नहर, सडक किनार जस्ता संरचनाहरू छन्। यिनको सुरक्षामा पनि बल तैनात छ। पूर्वको सप्तकोशीले त बेला बेलामा भयङ्कर रूप धारण गर्छ। कोशी किनारका बस्ती र संरचना खतरामा पर्छन्। त्यसका लागि पनि बल होसियार छ। बागमती नदीको प्रवाहले पनि किनारका बस्ती, मानिस र संरचना खतरामा पर्छन्। यस्तै लाल बकैया खोलाले पनि त्यस्तै खतरा निम्त्याउँछ। कमला खाँडो किनारमा पनि निरन्तर ध्यान दिनुपर्ने आवश्यकता छ। यसका लागि वाहिनी मातहत बलका निकायहरू तैनाथी हालतमा रहेको बताइन्छ।
हामीले हरेक प्रदेशमा टोली स्ट्यान्ड बाई राख्नुको कारण के हो भने तुरुन्तै गएर उद्धार गर्न सकोस् भनेर टोली राखेको हो। बाटोको म्याद बाहेक अथवा दूरी कति छ त्यो अनुसार लाग्ने समय फरक हो, नत्र 5 मिनटभित्र टोली तयार भएर हिँड्छ, त्यो अनुसार राख्ने भनेर हाम्रो आदेश पनि त्यही छ। त्यही अनुसार टोली तयार पनि भएका छन् र सकेसम्म स्ट्यान्ड बाई टोली मभन्दा टाइम नलागोस् भन्ने तरिकाले हरेक ठाउँमा चाहिँ टोलीलाई स्ट्यान्ड बाई राख्नलाई हामीले परिपत्र पनि गरेका छौँ। त्यही अनुसार टोली स्ट्यान्ड बाई पनि रहेको छ।
यहाँको सम्भावित जोखिमलाई ध्यानमा राखी निजगढमा विपद व्यवस्थापन बेस राखिएको छ। यो बलले मुख्य गरी मधेश प्रदेशका बारा, पर्सा, रौतहट जिल्लामा हुन सक्ने विपद व्यवस्थापन गर्दै आएको छ।
यसले विगतमा विपद व्यवस्थापनका लागि गरेको कामको आधारमा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले पनि आवश्यक स्रोत साधनको प्रबन्ध गरी सहयोग गर्ने बताएका छन्।
प्रभावकारी बनाउनको लागि चाहिँ स्थानीय तहमा चाहिँ कालान्तरमा स्थानीय तहहरूमा पनि तालिम प्राप्त जनशक्तिहरू र यो समन्वय जिल्ला विपद व्यवस्थापन समिति र सुरक्षा निकायहरूको सँगको समन्वय र सहकार्य अझ प्रभावकारी पारियो भने जनताको जीवधन अझ राम्रोसँग चाहिँ विपदबाट सुरक्षित गर्न सकिन्छ जस्तो मलाई लाग्छ। हामीले एउटा हाई पोइन्टहरू र आश्रयस्थलहरू कहाँ कहाँ अलरेडी छन् र कहाँ कहाँ निर्माण हुन बाँकी छ र कहाँ कहाँ पहिचान हुन बाँकी छ, यो विषयमा हामीले चाहिँ एउटा छलफल गऱ्यौँ र सम्बन्धित ठाउँमा त्यो तत्त ठाउँमा गएर हामीले स्थलगत निरीक्षण पनि गरेका छौँ र त्यो ठाउँमा जनतालाई राखिसकेपछि खाना बरु अलिकति 2-4 घन्टा ढिलो हुँदा पनि फरक पर्दैन, तर उद्धार गर्दाखेरि जीव ज्यानको सवाल हुन्छ। त्यो ज्यान चाहिँ पहिले जोगाउने र त्यसपछि अन्य कुराहरू चाहिँ खाना नपाउँदा 2-4 घन्टा बाँच्न सक्छ मान्छे, तर पानीमा बगिरहेकोलाई चाहिँ तत्काल उद्धार गरिएन भने बाँच्न गाह्रो हुन्छ। त्यो हिसाबले चाहिँ हामीले सर्वप्रथम उद्धार गरेर राख्ने ठाउँ निर्क्यौल गर्नको लागि चाहिँ सम्पूर्ण यो स्थानीय तहका प्रमुखज्यूहरू उहाँहरूको राम्रो सहभागिता छ, राम्रो उहाँले चाहिँ प्रशंसनीय रूपमा चाहिँ उहाँले समन्वय गरिराख्नु भएको छ, कुनै कुरामा पनि पछि हट्नु भएको छैन। त्यो चाहिँ हामीले पहिचान गरेका छौँ र त्यसलाई चाहिँ कुनै कमी छ भने त्यहाँ त्यसलाई तत्काल पहिले नै पूर्व तयारी अवस्थामा राख्नको लागि चाहिँ हामीले स्थानीय तहहरूलाई पनि अनुरोध गरेका छौँ र हामी पनि त्यसमा लागिपरेका छौँ।
विपद भएको बेलामा तत्काल परिचालित भएर बढीभन्दा बढी छिटो चाहिँ जनताको जीवधनको क्षतिलाई न्यूनीकरण गर्नका लागि सहायक सिद्ध हुन्छ भन्ने हाम्रो ठम्याइ छ। अहिले पनि हाम्रो विपदको लागि चाहिँ तालिम शिक्षालय छ र संस्थाले पनि यस्ता कुराहरूमा आफ्नो चाहिँ जुन किसिमको जुन भूमिका छ त्यो भूमिका देखाइरहेको अवस्था छ। आशा गरौँ आगामी दिनमा हुने यस्तो विपदजन्य घटना पनि नेपाल सशस्त्र प्रहरीले अझै सशक्त रूपमा आफ्नो चाहिँ भूमिका निर्वाह गर्ने छ भन्ने हाम्रो अपेक्षा छ।
वर्षाका समयमा स्थानीय गौर बजारमा हुन सक्ने डुबानलाई ध्यानमा राखी बलले पूर्व तयारी गरेको छ। स्थानीय तहका नगरपालिका तथा रेडक्रस पनि बलसँगै समन्वय गरी काम गर्न निरन्तर सम्पर्कमा रहने गरेका छन्।
विपद व्यवस्थापनको कुरा गरौँ भने बाढी आइसकेपछि विभिन्न किसिमको चाहिँ सामानहरू चाहिँ उपलब्ध गराउन गरिएको छ। विपद व्यवस्थापनबाट पनि सहयोग प्रदान गर्न गरेको छ, नगरपालिकाबाट पनि गर्न गरेको छ, एनजिओ सेक्टरबाट पनि गर्न गरेको छ। तर यो सहयोग भनेको कहिलेसम्म, यो चाहिँ पर्मानेन्टली चाहिँ हुँदैन। तत्कालीन राहत त हुन्छ, तर त्यो समस्याको चाहिँ समाधान चाहिँ हुन सक्दैन। त्यो भएर यहाँको चाहिँ बाढीको समस्याबाट बचाउन निम्ति सङ्घ सरकारको यहाँ चाहिँ ध्यानाकर्षण हुन आवश्यक छ। यहाँ चाहिँ डुङ्गाको पनि आवश्यकता पर्छ र डुङ्गा चाहिँ सशस्त्र प्रहरीबाट र नेपाल आर्मीबाट चाहिँ चलाउन गरेको छ, नगरपालिकाबाट पनि चलाउन गरेको छ, यो नेपाल प्रहरीबाट पनि चलाउन गरेको छ। अब यो सबै हेरेर हामीले एउटा चाहिँ स्टिमरको पनि व्यवस्था गरेका छौँ। यो पालि चाहिँ हामीले भर्खर चाहिँ 3 दिन पहिला हामीले मगाएको हौँ नगरपालिकामा। त्यो भोलिको दिनमा चाहिँ राहत पुर्याउनलाई चाहिँ सजिलो होस् भनेर हामीले चाहिँ स्टिमरको व्यवस्था गरेका छौँ।
सुरक्षा निकायहरू अगाडि अगाडि हामी उहाँहरूसँगै, उहाँहरूले उद्धार गर्ने सिस्टममा उहाँहरूलाई धेरै समस्या हुन्छ, तर त्यो सँगै हामी पनि केही न केही समस्या झेलेरै नै जान्छौँ। उहाँसँग गएपछि समस्या हुन्छ। जस्तै कि यो 2-3 वर्ष पहिला यहीँ भाटसन मलङमाको 6-5 नम्बर डुबान थियो। त्यो बेला यो बोटमा गएर सिडिओ, त्यो बेलाको सिडिओ साहब समेत सुरक्षा निकायको सबैजना हाम्रो सभापतिहरू सबैजना बोटमा जानुभयो, त्यहाँ उद्धार गरेर राख्नुभयो अनि त्यहाँ गएर तिरपाल लिएर नहरको डिलमा बसाउनु भयो धेरैहरूलाई। त्यसरी त्यो त हामी एकदमै सुरक्षा निकायको सँगै साथमा लागेकै छौँ, जान्छौँ अनि उहाँहरूको आदेश सिडिओ साहबको जिल्ला विपद व्यवस्थापन सिडिओ साहबको आदेश अनुसार हामी अगाडि।
उहाँहरूसँग मिलेर चाहिँ हामीले विभिन्न पटक त्यो आपद विपद पर्दै गर्दाखेरि उहाँहरूले सहयोग गर्नुभएको छ। र अहिले भर्खरै अब मैले सुनेअनुसार विपद व्यवस्थापनकै लागि भनेर उहाँहरूको एउटा टिम नै यहाँ सशस्त्र बेस क्याम्पमा आएको भन्ने कुराहरू सुने, एकदम खुसी लागेको छ। यो विशेष गरी यो लाल बकैयाले चाहिँ एकदमै मतलब समस्याहरू ल्याउने, घर बगाउने, मान्छे बगाउने, गाईबस्तु चौपाया सबै बगाउने, त्यस्तो स्थितिमा चाहिँ उहाँहरूले चाहिँ अब एकदम सहयोग गरिरहने र यो मेन के यो नेसनल यो एसियन हाइवे महेन्द्र राजमार्ग, यो राजमार्गमा पनि ठाउँ ठाउँमा चाहिँ बाढीले चाहिँ बाटो नै गाडी नै अवरुद्ध गरेर पनि समय समयमा डिस्टर्ब गरिरहेको छ। त्यो समयमा उहाँहरूले चाहिँ अब आफ्नो जवानहरूलाई खटाएर उहाँहरू आफू स्वयं खटेर त्यो विपदलाई चाहिँ एकदमै राम्रोसँग सहयोग पुर्याउनु भएको कुराहरू चाहिँ मैले थाहा पाएको छु। त्यसमा हामीले पनि सकेको, अब उहाँले जति चाहिँ हामी सक्दैनौँ, हाम्रोमा चाहिँ ट्रेन त्यस्तो छैन, हल्का हाम्रो पनि केही भोलिन्टियरहरू हुन्छन्, त्यो भोलिन्टियरहरूले परेको बेलामा सहयोग गर्ने गरेका छौँ।
बलले आफ्नो जनशक्तिलाई सक्षम, सफल र तमतयार राख्न विपद व्यवस्थापन सम्बन्धी कृत्रिम अभ्यास पनि गराएको छ।
सशस्त्र प्रहरी बलको चाहिँ अहिले पहिलेको तुलनामा धेरै सुविधा सम्पन्न चाहिँ उहाँहरूले बनाउनु भएको छ र जनशक्तिको सवालमा तालिम प्राप्त गोताखोरहरूको पनि चाहिँ अहिले चाहिँ व्यवस्थापन भएको छ। र यसै क्रममा हामीले चाहिँ विभिन्न ठाउँमा सिमुलेसनहरू चाहिँ हामीले गरेका थियौँ, कृत्रिम अभ्यासहरू हामीले गरेका थियौँ र त्यसमा त्यो सबै कृत्रिम अभ्यासहरूमा म स्वयं पनि थिएँ। यसमा चाहिँ असाध्यै राम्रो एउटा चाहिँ यथार्थपरक ढङ्गले चाहिँ उहाँहरूले चाहिँ त्यो कृत्रिम अभ्यास गरेको मैले बुझेको थिएँ, देखेको थिएँ। यसबाट चाहिँ म थप अलिक कन्फिडेन्स चाहिँ भएको छु, किन भन्दा कुनै पनि अवस्थामा चाहिँ हाम्रा सशस्त्र प्रहरी बलका तालिम प्राप्त गोताखोरहरू लगायत हाम्रा अन्य सुरक्षा निकायका तालिम प्राप्त चाहिँ जनशक्तिहरूले गर्दा यहाँ यस क्षेत्रका, यस जिल्लाका जनताहरूलाई चाहिँ त्यस्तो विपदको समयमा कुनै अप्ठ्यारो स्थिति सिर्जना भयो भने चाहिँ उहाँहरूले त्यसलाई चाहिँ उद्धार गर्नलाई चाहिँ र जनधनको क्षति हुनबाट जोगाउन चाहिँ तत्पर भएकोमा चाहिँ म चाहिँ खुसी छु।
विपद व्यवस्थापनलाई व्यवस्थित गर्नको लागि धेरै निकायहरू, सुरक्षा निकायका पनि धेरै संयन्त्रहरू क्रियाशील छन्। यसमा पनि खास गरी सशस्त्र प्रहरी बलले चाहिँ विशेष चाहिँ भूमिका निर्वाह गरेको छ। यसको लागि चाहिँ बारा जिल्लामा अस्ति मात्रै सशस्त्र प्रहरी बलले चाहिँ महागढीमाई नगरपालिकामा आगलागी तथा डुबानबाट हुन सक्ने क्षति र हुन सक्ने समस्याको समाधान गर्नको लागि एउटा चाहिँ सृजनात्मक र एउटा चाहिँ चेतनामूलक कार्यक्रम चाहिँ सशस्त्र प्रहरी बलले सम्पन्न गर्यो। त्यसको लागि म आफै विपद व्यवस्थापन समितिको अध्यक्ष पनि उपस्थित भएको थिएँ र त्यहाँ भएका सर्वसाधारणहरूलाई वास्तवमा विपदबाट बच्न सक्ने, बाढी पहिरोबाट कसरी जोगिन सक्ने, आगलागीबाट कसरी जोगाउन सक्ने भन्ने सन्दर्भमा सशस्त्र प्रहरी बलले चाहिँ एउटा चाहिँ नमुना, एउटा चाहिँ डेमो सहितको चाहिँ एउटा चाहिने कार्यक्रम सञ्चालन गरेको छ। यसले गर्दाखेरि जनचेतना बढ्नुको साथसाथै बारा जिल्लामा हुन सक्ने चाहिँ विपदको घटनालाई पनि सशस्त्र प्रहरी बलले चाहिँ समयमै एउटा चाहिँ जनतालाई, विपदमा परेका जनतालाई चाहिँ विपदबाट चाहिने बचाउनको लागि चाहिँ ठुलो चाहिँ सहयोग गर्ने चाहिँ मैले आशा व्यक्त गरेको छु र यसको लागि चाहिँ नेपाल चाहिँ सशस्त्र प्रहरी बल चाहिँ क्रियाशील रहेको र एकदम सक्षम रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हामीले सिमुलेसन अभ्यास र यो पानीजन्य चाहिँ विपदमा चाहिँ पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी अभ्यास गरिरहेको अवस्था छ। त्यसले गर्दा यदि भोलि विपद आएको बेलामा सुरक्षाकर्मीले त्यो घटनास्थलमा गएर तत्काल चाहिँ त्यो उद्धार गर्ने र रेस्क्यु रेस्पोन्स गर्नको लागि चाहिँ एकदमै हामीले अभ्यास गरेर पूर्व अभ्यास चाहिँ सम्पन्न गरेर बसिरहेको अवस्था छ। र सँगसँगै हामीले जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट विपदजन्य गतिविधिलाई न्यूनीकरण गर्नलाई, त्यो विपदजन्य क्रियाकलापलाई, विपदका घटनाहरूलाई चाहिँ रेस्क्यु रेस्पोन्स गर्नका लागि स्थानीय निकायहरूसँग समन्वय गरिराखेका छौँ र त्यो क्षेत्रमा भएका उद्धारको लागि चाहिने सामग्रीहरूको अवस्था, त्यसको लागि चाहिँ आवश्यक पर्ने विभिन्न खालका जुन राहत सामग्रीको कुराको बारेमा पनि हामीले तयारीको अवस्था उहाँहरूले बुझिरहेको र निरन्तर सम्पर्क समन्वय गरिरहेको अवस्था छ।
मानव जनशक्तिले पटक पटक काम गरिसकेपछि त्यो अभ्यासको रूपमा आउँछ। त्यसको लागि त्यो एउटा जनशक्तिले आफ्नो कार्य क्षमतालाई तिखारिने अवसर कृत्रिम अभ्यासमा पायो भने हामीसँग भएको स्रोत साधनलाई प्रयोग परिचालन कसरी गर्छौँ, अधिकतम प्रयोग परिचालन कसरी गर्छौँ भन्ने अवसर पनि प्राप्त भयो र त्यसबाट हामी सुरक्षा निकायमा आबद्ध जनशक्तिहरू, जनप्रतिनिधिहरूले आफ्नो लर्निङ गर्ने, सिक्ने र स्थानीय स्तरमा जनसमुदायले समेत सिकाउने त्यो अवसरको रूपमा कृत्रिम अभ्यासको कामहरू भएको छ, जुन हामी जिल्ला स्तरमै पनि गरेका छौँ भने प्रादेशिक स्तरबाट समेत यही जिल्लामा त्यो कृत्रिम अभ्यासको काम भएको थियो र यसबाट यस जिल्लाको विपद व्यवस्थापन प्रतिकारीको काममा निकै लाभ रहेको अवस्था छ।
सशस्त्र प्रहरी बलसँग तालिम लिएकै अवस्था पनि छ र सिमुलेसन अभ्यासहरू पनि गरिराखेको छ। अनि त्यसपछि तर अब हामीसँग यथेष्ट चाहिँ कति चाहिने हो जनशक्ति भन्ने चाहिँ त्यसको चाहिँ एउटा अनुमान गर्न नसकेको हुनाले अब चाहिएकै जति छ अथवा छैन भन्न सकिने अवस्था चाहिँ छैन। तथापि यो सन्दर्भमा चाहिँ प्रतिकार्यको लागि हामीसँग पर्याप्त जनशक्ति छ भन्ने चाहिँ अहिलेलाई अनुमान गरिएको छ।
बाहिनीको अगुवाईमा भएको अभ्यासमा मधेश प्रदेशका मुख्यमन्त्री तथा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी समेतको उपस्थितिमा सबैले विपद व्यवस्थापन र नियन्त्रणमा सहयोग गर्नुपर्ने प्रतिबद्धता जनाएका छन्। जनप्रतिनिधिहरूले पनि यस बललाई साधन स्रोतले सम्पन्न बनाउनु पर्ने बताएका छन्।
जुनसुकै परिस्थितिमा जसरी पनि जुनसुकै कार्यको लागि पनि खटिन तयार हुनुपर्छ, तयार हुनुहुन्छ पनि। यहाँ सबै हामी तयार पनि छौँ। म स्वयं जिल्ला सुरक्षा समितिको संयोजकको हिसाबले कुनै पनि स्रोत साधनको अभावको कारणले गर्दा यो मैले गर्दिनँ या गर्न पाइनँ भन्ने एक्सक्युज हामीसँग हुँदैन। तथापि त्यस्ता खालका स्रोत साधनहरूले परिपूर्ण भयो भने अझ यसलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्थ्यो कि भन्ने मेरो आशय हो।
नदी नियन्त्रण गर्ने, तटबन्ध गर्ने जस्ता जिम्मेवारी पाएका सरकारी निकाय पाएको बजेट बेलैमा सकेर भ्याए जति काम गरी आफ्नो कार्यालयमा सीमित भई सुरक्षित बसेका छन्। बाढी पहिरो डुबान हुँदा निस्कँदैनन्, तर बलको जनशक्ति अस्मेल जलसँग पनि भेलसँग पनि जङ गरिरहेछ। जनताको जीवधन जोगाउन आफ्नो ज्यानको समेत प्रवाह नगरी जुटिरहेको छ। जनताका सामु आइपर्ने जुनसुकै खतराका विरुद्ध खट्न यो बल सदा सजग देखिन्छ।
लगायतका जुन सिँचाइसँग सम्बन्धित अथवा बाढी नियन्त्रणसँग सम्बन्धित कार्यालयहरू छन्, उनीहरूलाई नै हामीले के भने तपाईँहरू भनेको यो चाहिँ प्रिभेन्सनको काममा काम गर्ने हो। भोलि सुरक्षा निकाय भने पढेको बेला इमर्जेन्सीमा परिचालित हुने निकाय हो, डेभलपमेन्टमा त जाँदैन। डेभलपमेन्टका गतिविधि सञ्चालन हामी इमर्जेन्सी रेस्क्यु एन्ड रेस्पोन्सको जिम्मेवारी मात्रै हो। तर तपाईँहरूको कामको नेग्लिजेन्सका कारणले, तपाईँहरूको कामको लापरवाहीका कारणले गर्दाखेरि यो विपद आयो भने तपाईँहरूले पनि जवाब लिनुपर्छ भनेर सबै कार्यालय प्रमुखलाई निर्देशन दिएको अवस्था छ र सचेत गराएको अवस्था छ। विपदको बैठकमा पनि भएका निर्णयहरूलाई कार्यान्वयन गर्नलाई पनि हामीले उहाँहरूले समयमै सुझाव दिएको अवस्था छ।
सीमामा हुने सुरक्षा सवाल होस् वा बन्द व्यापार, निकासी पैठारी, भन्सार सुरक्षा, जनताको आते जाते, मेला पर्व, सांस्कृतिक सम्पदाको संरक्षण गर्न र आइपरेको विपदाबाट जनतालाई जोगाउन सबैमा यो बल उपस्थित देखिन्छ।
रौतहट जिल्लाको भारतसँग 32 किलोमिटर सिमाना जोडिन्छ र यो 32 किलोमिटरको सिमाना जोडिरहँदा एउटा चाहिँ मूल भन्सार गौर भन्सार कार्यालयको रूपमा यो गौरमा रहेको छ। अन्यत्र चाहिँ कतै पनि छोटी भन्सारहरू सञ्चालनमा आएको देखिँदैन। र यदि जनताले चाहिँ जो पटक्कै जो भारतबाट सानोतिनो सामान ल्याउनुहुन्छ उहाँले कर तिर्न चाहनुभयो अथवा यो सवारी साधनको अस्थायी पैठारी गर्न र सुविधाको पास सुविधा बनाउन भन्सार काट्न चाहनुभयो भने उहाँहरू गौरमै आउनुपर्ने देखिन्छ। र यो जिल्लाको भूगोल हेर्दाखेरि अलि पश्चिमी भूगोलबाट चाहिँ गौर अलिक टाढा पर्ने पनि देखिन्छ। यस्तो अवस्थामा एउटा खुल्ला सिमाना छ, दोस्रो यो बेटीरोटी सम्बन्ध पनि भन्छ र पहिले परापूर्वकालदेखि नै आवत जावत छ, यसलाई चाहिँ रोक्न छेक्न पाइँदैन जस्ता मनोभावना पनि छ। सँगसँगै उता भारतीय नम्बर प्लेटका गाडीहरू चाहिँ बोर्डर क्षेत्रमा निर्बाध आवत जावतको पहिलेदेखि नै त्यो खालको चाहिँ एउटा परम्परा देखिन्छ। यसमा यस्तो अवस्थामा चाहिँ सशस्त्र प्रहरी बलका बोर्डर आउटपोस्टहरू पनि छ, सँगसँगै नेपाल प्रहरीका चौकीहरू, सीमा प्रहरी चौकीहरू पनि छ। उहाँहरूको यसो मैले अनुगमन गर्ने क्रममा उहाँहरूको सुन्दाखेरि चाहिँ पहिलो कुरा स्रोत साधनको अभाव छ। उहाँहरूले गस्ती गर्नु पर्यो भने गाडी छैन, गस्ती गर्नु पर्यो भने इन्धन छैन, जनशक्तिहरू पनि त्यही प्रकारका चाहिँ अलिकति अपुग छ। सँगसँगै इन्फ्रास्ट्रक्चर जो भवन छ, बस्ने ठाउँ, सुरक्षाकर्मीहरू रातभरि गस्ती गरिसकेपछि आराम गर्ने ठाउँको पनि अभाव देखिन्छ। लगायतका विषयहरू मैले चाहिँ त्यहाँ पाएको छु। मैले माथि यो कुराको रिपोर्टिङ पनि गरेको छु र मैले बुझेअनुसार चाहिँ दुवै सुरक्षा निकायले पनि आफ्नो तालुका अड्डामा उहाँहरूले त्यसलाई चाहिँ रिपोर्टिङ पनि गर्नुभएको छ। यसका सन्दर्भमा मेरो सीमा क्षेत्रसँग जोडिएका विभिन्न पालिकाहरूसँग पनि मेरो कुरो भएको छ र उहाँहरूले उहाँहरूको क्षमताले भ्याएसम्म सपोर्ट गर्न सहयोग गरी पनि राख्नु भएको छ, तयार पनि हुनुहुन्छ भविष्यमा गर्नको लागि। त्यस कारणले यसमा चाहिँ मूलभूत रूपमा एउटा छुटी भन्सारहरू अन्यत्र नहुनु र स्रोत साधनको चाहिँ सुरक्षा निकायसँग स्रोत साधनको अभाव हुनु र सँगसँगै चाहिँ यो खुल्ला सिमाना हुनुले गर्दाखेरि खुल्ला सिमानामा 32 किलोमिटरमा सबै ठाउँमा चाहिँ प्रहरी पनि राख्न नसकिने अवस्था भएकोले अलिकति चुनौतीपूर्ण छ। यद्यपि हामीले चाहिँ ती ठाउँबाट छिर्ने ठाउँ, त्यहाँबाट चाहिँ अन्यत्र जाने ठाउँमा लक्षित गरेर एउटा उहाँहरूले म्यापिङ गर्नुभएको छ। त्यो म्यापिङको हिसाबले चाहिँ जहाँ जोडिने पोइन्ट छ त्यो ठाउँमा निगरानी गर्ने, गस्ती गर्ने काम चाहिँ गरिराख्नु भएको छ। तथापि तराईका जिल्लाहरूमा धेरैजसो बोर्डरतिरका हाम्रा के अरे जनताहरू भारतबाटै गएर विदेशमै गएर सामान किन्नुपर्ने, त्यहाँ सस्तो हुने जस्ता कारणले गर्दाखेरि पनि चुनौतीपूर्ण अवस्था चाहिँ देखिन्छ। यसमा जनताले आफूले चाहिँ आफ्नो उपभोगका लागि ल्याउने सामान सँगसँगै चाहिँ त्यसैको फाइदा उठाएर बदमास प्रकारका अलिकति तस्करी गर्ने व्यक्तिहरू पनि त्यहाँ छिर्न सक्ने सम्भावना भएको हुनाले उच्च जोखिम चाहिँ छ। हामीले निगरानी गरेका छौँ, भन्सारले पनि गस्ती गरेको छ र हाम्रो यो एपिएफ नेपाल प्रहरी, म स्वयं पनि हिँड्छु, म स्वयं पनि राति राति पनि हिँडेको छु त्यहाँको गतिविधि हेर्नको लागि। यी सब कुराहरू चाहिँ चुनौतीको रूपमा मैले देखेको छु।
भारतीय पक्षले सीमा क्षेत्रमा बनाएको बाँधले स्थानीय जनता डुबानमा पर्ने खतरा छ। साथै हुलाकी मार्गका कारण पनि कति ठाउँमा डुबानको जोखिम उत्पन्न भएको छ। ती स्थानको पहिचान गरी मुख्यालयले विपद व्यवस्थापनका लागि बललाई सदा तैनाथ गर्दै आएको पाइन्छ। यो देशमा अनेक थरीका प्राकृतिक विपत्तिहरू परिरहन्छन्। कहिले चिसो शीतलहर त कहिले रोग व्याधिको संक्रमणको सन्तास देखिन्छ। कहिले मानवीय अशान्ति, असुरक्षा, दुर्घटना र अतिक्रमणका गतिविधि चल्छन्। कहिले हुरी बतास खडेरी त कहिले वर्षा बाढी पहिरो डुबानको खतरा आइपर्दछ। यस्ता जे जस्ता विपद परे पनि यो बल अघि बढेर जिम्मेवारीका साथ जनताको जीव ज्यान जोगाउन, धनमालको सुरक्षा गर्न र राष्ट्रिय दायित्व पूरा गर्न हर तरहले क्रियाशील रहेको पाइन्छ।
त्यो पनि विपद भन्ने कुरो सूचना दिएर जानकारी गराएर आउने कुरा होइन, यो अकस्मात घट्ने कुरा हो। त्यो अकस्मात घट्ने कुरालाई नै आकलन गरेर भोलि आउने चाहिँ हुन सक्ने घटनालाई आकलन गरेर जनशक्ति तयार गर्ने हो। अवश्य पनि एक नम्बर प्रदेशमा जुन किसिमको विपद हुन गयो, घट्यो, त्यसबाट के पुष्टि भयो भने अझै पनि हामीसँग स्रोत साधन पर्याप्त भएको भए अझै इफेक्टिभ काम हुन सक्थ्यो कि त्यो बेलामा भन्ने कुरा आयो। र त हामीले मेन पावरलाई र भएका साधन स्रोतलाई अप्टिमम युटिलाइज गर्न प्रयास गरेका हौँ र त्यसबाट अन्य ठाउँमा पनि त्यस्ता किसिमको घटना कुनै बेला पनि हुनसक्छ, त्यस्तो किसिमको विपद कुनै बेला पनि घट्न सक्छ भनेर अन्य स्थानमा पनि हामीले भएका स्रोत साधन र जनशक्ति समेतलाई स्ट्यान्डमा राखेका छौँ र तुरुन्तै कुनै किसिमको विपद आइपरेमा तुरुन्तै त्यहाँ गएर उद्धार गर्न सक्ने गरी तयारी हालतमा राखेका छौँ। त्यो चाहिँ सबै प्रदेशहरूमा अहिले टोली तयार नै छ। विपद घटिसकेपछि त्यसमा कुनै एउटा संस्थाको, एउटा सङ्गठनको अथवा व्यक्तिको प्रयासले मात्रै विपदका सबै कुराहरूलाई हल गर्न सकिँदैन, उद्धार प्रभावकारी बन्न सक्छ भन्ने होइन। त्यसमा टिम इफोर्टको कुरा आउँछ। सबै मान्छेले सामूहिक प्रयासबाट मात्रै प्रभावकारी रूपमा उद्धार कार्य गर्न सकिन्छ। त्यसमा उद्धार पूर्वका, उद्धारको अवस्थाका, उद्धार पश्चातका, पुनः निर्माणका कुराहरूदेखि लिएर पुनर्स्थापनाका कुरादेखि लिएर धेरै कुराहरू हुन्छन्। त्यसलाई हरेक चाहिँ स्टेक होल्डरले आफ्नो तर्फबाट काम गरेमा र सामूहिक रूपमा समन्वय गर्न सकेमा यसले प्रभावकारी रूपमा रिजल्ट दिन्छ।
यसले गर्दा नै जनतामा यो बलमाथिको विश्वास र भरोसा बढिरहेको देखिन्छ। देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
जिल्लाका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, चाहे विकास निर्माणको काम होस्, चाहे सरकारी सेवा प्रवाह होस्, चाहे अन्य जुनसुकै प्रकारको पनि सरकारी कामकाजमा यहाँहरूले कतै कुनै अनियमितता देख्नु भएको छ, आशंका गर्नुभएको छ भने चाहिँ निसङ्कोच रूपमा खबर गर्नुहोस् र त्यसमा चाहिँ हामीले इमान्दारितापूर्वक त्यसको चाहिँ छानबिन अगाडि बढाउँछौँ, दोषी देखिए कारवाही गर्छौँ। यहाँहरूले चाहिँ खबर गर्न यहाँहरूले सञ्चार कम्युनिकेट गर्नलाई चाहिँ यहाँहरूले नहिचकिचाउनु होला र हामी चाहिँ एकदम पूर्ण इमान्दारिताका साथमा कतै अनियमितता भएको छ भने त्यसलाई हामी रोक्ने भरमग्दुर प्रयास चाहिँ गर्छौँ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।